वर्ष पुग्नुभयो?
म 90 मात्रै हो।
आम्मामा, 90 वर्ष पुग्दा पनि पुरै जोसी भुज्या दरेम दरेम।
खानु नि त तपाईँ खानु।
मेरो सब दाँत सात भोलाले फाँक भइसकेको छ। समाचारहरू सुन्नुहुन्छ?
सुनेर के गर्नु हौ अहिले?
होइन, सुनेर यसो मनमा सन्तोक त हुन्छ होला नि त।
सुनिन्छ।
अनि देश त अहिले अब छेत्री बाहुनले चलाउनु हुँदैन, छेत्री बाहुनले चलायो भने यो देश कहिले उँभो लाग्दैन भने छेत्री बाहुनै पुरै विरोधमा छ त हौ बाबु। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यो बिक्रीको डोको कि बिक्रीको लागि बुन्नुहुन्छ है? कसरी बेच्नुहुन्छ एउटा डोको? 300 400ले है? खोइ बाबा नानी? ले हो, बाबै हुनुहुन्न? अनि कसरी अब दाम काम कसरी गर्नु बाबा? फोनै यहीँ छोड्नु भएको छ? खेत कता खेत? त्यो तल हो। जानु नि त, नत्र हामी यहाँ तलतिरपट्टि सुँगुर हेर्छौँ न एउटा बाबा, यहीँ तल्लोपट्टि त्यो के भाइ पो दाइ, कार्की भाइ होइन? कार्की भाइ। अँ, हेर्दै गर्छौँ ल बा। सँगै सल्लाह गर्नु पर्ने ल भाइले फेरि अब कति भन्यो, 20-25, 20,000 भन्दा माथि नै भन्छ होला भाइले। ल अब भाइलाई उतैतिर भेट्नु पर्ने रहेछ दोकानमै। हँ? तपाईँले अब मुद्दा सुद्दा मिलाउनु पर्छ, अनि नआइकन हुन्छ त? कसरी मुद्दा मिलाउनु त? बेच्ने मान्छे पनि चाहियो, हामी किन्ने मान्छे। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटाकाटा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे फडानी बुधबारेबाट हेर्नु आउनु नि भनेर फोन गर्नुभएको छ नि। अब फडानी बुधबारेतिर त जानै पर्यो साथीहरू, होइन? फडानी बुधबारे जाँदै जाँदै गर्दा चाहिँ अब किसा कटेजलाई पनि मासु सिर्फ 10 केजी हाँडी घोप्टेको डेलिभरी गरिदिँदै चाहिँ अब हाँडी घोप्टे लुक छान्नु जाने भने अब हिजोको जेनजी टिमले चाहिँ अब गरेको कामहरू चाहिँ एकदम राम्रो पनि भइरहेको छ, होइन? अहिलेसम्म एकदम उत्कृष्ट, एकदम राम्रो तरिकाले आन्दोलन पनि भयो, मागेको मागहरू पनि सबै पुराहरू पनि भयो। तर अलिकति अब जेनजीको नाममा चाहिँ धेरैले चाहिँ गलत फाइदा उठाइरहेको छ, होइन? यस्तो गतिविधिलाई चाहिँ कसरी रोक्नुपर्ने हो? अब जेनजी टिम पनि फेरि पनि लागि पनि पर्नुपर्ने जस्तो मलाई लाग्छ है। अब यति भन्दा चाहिँ हामी सरसर्ती हाँडी घोप्टे लुक छान्नु जाँदै चाहिँ अब यहाँ अलिकति अब डाइनोसोर र घडी चराको अब चारो पनि आएको छ है। अब यसलाई पनि ससुराली घरमा फ्याँक्दै हामी सर हाँडी घोप्टे हेर्नुको लागि जान्छौँ है साथीहरू भने हजुरहरूलाई पनि म त्यतैतिर लान्छु है। ल, मासु पुऱ्याउनु जाँदै गर्दाखेरि फेरि पनि हाम्रो भाइले बोलाएर एकपल्ट हाँडी घोप्टेहरू हेरिदिनु नि भन्नुभएको छ है। अब हाँडी घोप्टे टु पिपल व्हाइट एन्जलबाट हो, बवाल छ, दामी छ। छनु चाहिँ भाइले अब 45,000 मागेको मागेको छ, अस्तिसम्म 50 भन्दै थियो, अहिले 45मा झऱ्यो मेरो भाइ। अब मुद्दा मिल्छ मिल्दैन, कस्तो छ त हाँडी घोप्टे? यो मात्रै ठिक छ क्या, त्यो चाहिँ अलिक सानो छ। ल, यो चाहिँ ठिकै हो, त्यो अलिक सानो छ क्या। 42,000। अनि वनस्पति खुवाएको, फेरि अलिकति वेट पनि आउँदैन, आउनु चाहिँ वेट नआएपछि फेरि हेर्दा ठुलो र अल्गो मात्रै, मासु यसमा छँदै छैन। भएको भने यसमा हो 40,000सम्म चाहिँ दिए हुन्थ्यो पनि हामीलाई, तर भाइले चाहिँ अब 45 भन्दैछ। अहिले एकछिनमा हामी अब भाइ ड्युटीमा गइसक्यो, फोनमा कुरा गरेर भए पनि यसको मुद्दा मिलाउने हो। अब अहिले गर्मीमा मासु खानु चाहिँ एकदम लभली सुपर हिट हुन्छ है। यो चाहिँ फेरि दाना साना घिचाएको पनि होइन, प्योर अर्ग्यानिक वनस्पति घिचाएको हाँडी घोप्टे हो। दाना खुवाएको थियो भने यो सुँगुर लगभग लगभग अहिले 1 क्विन्टलभन्दा उकालो उकालो हुनुपर्ने सुँगुरहरू हो साथीहरू, होइन? यो ठुलो हो भने यो अलिक सानो हो। भाइले 50बाट अहिले 45मा झरेको छ। एक हप्तापछि आयो भने 40मा लैजा पनि भन्नु सक्छ होला।
किनभने अहिले मासुको फ्लो चाहिँ एकदम कम्ती चलेको छैन, बिक्री भएको छैन। दुईवटा लेडिज लेडिज हो फेरि, अब जेन्ट्स भयो अलिकति ओजन आउँछ, लेडिजको चाहिँ फ्यातुला मासु झर्छ भने यतापट्टि चाहिँ फेरि काला सोना प्योर छ। यो पनि वनस्पति नै घिचेको, हेर्नु न, यो झारपातहरू घिचेको पुरै त्यो वनस्पतिको डन्ठीहरू चाहिँ यिनीहरूले पचाउनु सक्दैन होइन, त्यो भएर यो वनस्पतिको डन्ठीहरू नै हग्छ यिनीहरूले। हग्दाखेरि पनि भाइलाई फकाइ फुलाइ कसरी हुन्छ लडी बढी गरेर भए पनि नगरपालिकामा चाहिँ भाइ काम गर्छ होइन। भाइलाई नगरपालिकामै गएर मुद्दा मिलाउँछु म भरे एकछिनमा है साथीहरू भन्दै अब चाहिँ हामी सरस्वती मासु पुऱ्याउनु जाँदै चाहिँ अनि फेरि खरानी बुधबारेतिर पनि मुद्दा मिलाउनु पर्ने छ। हाँडी घोप्टेको 2 पिपल 3 पिपल छ त्यहाँ पनि होइन, दुईवटा लेडिज एउटा जेन्ट्स लोक सानो जाँदैछौँ। अब त्यहाँ चाहिँ मुद्दा मिल्छ मिल्दैन साथीहरू।
यहाँ पनि छ।
तपाईँको पनि छ? कहाँनिर हो तपाईँको? ल अब यहाँ हाम्रो चेलीकोमा पनि हाँडी घोप्टे 2 पिपल बवाल बवाल छ भन्ने हुनु छ। अब कत्रो कत्रो छ, तलको सेतो जत्रो छ, अलिक छैन भनेपछि निकै सानो सानो रहेछ भनेपछि आउनु त होइन, त्यही पनि आउनु नि तपाईँ अब मुद्दा सुद्धा मिलाउनु पर्छ अनि नआइकन हुन्छ त? कसरी मुद्दा मिलाउनु त? बेच्ने मान्छे पनि चाहियो, हामी किन्ने मान्छे। सानो सानो रहेछ। कति राख्नु भएको छ? 40,000। भाले भाले हो दुइटै, बुच्चै बुच्चा होइन? तपाईँहरूले दाम चाहिँ साह्रो महँगो महँगो भन्नुहुन्छ हौ। यो सुँगुरै नहुँदाखेरि सर्टेजको बेलामा भन्ने भन्दा पनि अझै धेर चर्को दाम भन्नुहुन्छ हौ। दिँदाखेरि चाहिँ कतिमा दिनुहुन्छ भन्नु त? 28,000मा हुन्छ? च्याटचुट नगरिकन यताउति दायाँ बायाँ नगरिकन 28,000मा हुन्छ भने लगिदिन्छु। सुँगुर तपाईँको सानो छ क्या? कतिमा चाहिँ बोल्नु भन्नु त लु एकपल्ट आउनु त।
मैले अन्तिम दाम 38,000।
38,000। ल उहाँले 38,000 भन्नुभयो। I'm so sorry, अब लिनु सकिनँ। हामीले दिने भनेको तपाईँको सुँगुरलाई नि 30,000सम्म चाहिँ दिन सक्छु। ल भनेपछि अब हामीले यहाँ हाँडी घोप्टे मुद्दा मिलाउनु सकिएन। उहाँहरूले 38,000 अन्तिम अरे भन्नुभयो होइन। किनभने हाम्रो चेलीकोबाट त यहाँबाट पहिले पनि मैले लानु नसकेको हो सुँगुर हाँडी घोप्टे। सायद उहाँ र मेरो हात पनि नमिलेर पनि होला होइन, हात पनि मिल्नुपर्छ, अलिक ग्रहदशा पनि मिल्नु पर्दो रहेछ क्या हाँडी घोप्टे लानुको लागि, हो कि होइन भन्नु त? त्यो भएर पनि अब मुद्दा मिलेन। ल हामी लाग्छौँ ल, ल चेली ल। अब फेरि पछि बिक्री भएन भने बोलाउनु न, लगेन भने एकपल्ट खबर गर्नुहोस् न ल। ल हातमा मिलेपछि यस्तो हुन्छ है साथीहरू, मुद्दा मिल्दैन। तर हाम्रो भाइले चाहिँ अब लगभग लगभग दिन्छ पनि होला। नगरपालिकामा गएर अब लडी बढी गरेर हुन्छ कि के गरेर हुन्छ, भाइसँग मुद्दा मिलाउने है साथीहरू। ल कानुङ होटलमा पनि मासु डेलिभरी गर्न आउँदाखेरि जेनजेकै अब चर्चा परिचर्चा भइरहेको रहेछ होइन। जे होस् खुसी लाग्यो। यहाँको साथीभाइहरूलाई पनि, स्थानीय साथीभाइहरूलाई पनि सोद्धाखेरि एकदम राम्रो काम गरेको छ पनि भन्नुभयो भने अब कानुङ दाइलाई पनि हाँडी घोप्टे लुक्स हान्नुको लागि 16 नम्बर चौरीतिर अनि माथितिर वरिपरि घुमाउनु पर्यो एकछिन साथीहरू होइन। हजुरहरूलाई पनि घुमाउनु लान्छु है म त्यतातिर। हाँडी घोप्टे कस्तो कस्तो छ, मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा हुन्छ है साथीहरू। अहिले चाहिँ म ठ्याक्क अस्तित्व हाम्रो के साडीहरू हातले तान बुन्ने बहिनीको घरदेखि मुनतिरपट्टि चाहिँ ढाकाको साडी बुन्ने बहिनीको घर मुनतिरपट्टि टु पिपल हाँडी घोप्टे लुक्स हान्नुको लागि सर र आइसकेको छ साथीहरू भने। अब यहाँ हाम्रो दाजु कतापट्टि हुनुहुन्छ होइन। ओहो दाइले त पुरा डोको पो बुन्दै हुनुहुँदो रहेछ त हौ। यो बिक्रीको डोको कि बिक्रीको लागि बुन्नुहुन्छ है? कसरी बेच्नुहुन्छ एउटा डोको? 300 400ले है? 300को चाहिँ कस्तो हुन्छ, 400को चाहिँ कस्तो हुन्छ हौ? अलिक सानो हुन्छ? ए हजुर, सुँगुर हेर्नु आएको। तपाईँले पनि दाम काम गर्नुहुन्छ होला नि त। अँ ए भाइ कहाँ हुनुहुन्छ त भाइ? ए पछाडि हुनुहुन्छ। अस्ति चाहिँ हामीले यहाँबाट लगेको साथीहरू, हाँडी घोप्टे यहाँबाट लगेको एउटा बाँकी छ, दिदीकोबाट लगेको। जस कति दिनमा बुनिसक्नुहुन्छ एउटा डोको?
अहिले यो त्यो सिद्धियो, अहिले एउटा बुन्नु पर्ने।
दिनमा एउटा बुन्नुहुन्छ? दुईटा है? ओहो, बाबु दाजुले पनि दिनमा दुईटा डोको बुन्नुहुन्छ र उहाँको भाइको चाहिँ अरे हो हाँडी घोप्टे। साथीहरू, अब हाँडी घोप्टे हेर्नु जाउँ है। बाटो चाहिँ एकदम चिप्लो चिप्लो। धानमा पानी पनि सर र कुलो यहीँ रहेछ, सजिलैसँगले पनि लाग्दो रहेछ भने यहाँ दुना गाई पनि रहेछ। खोइ बाबा नानी?
खै कहाँ जानुभयो?
हो, बाबै हुनुहुन्न? अनि कसरी अब दाम काम कसरी गर्नु बाबा?
फोन पनि यहीँ छोडेर जानुभएछ।
फोनै यहीँ छोड्नु भएको छ?
एकछिन बस्दै गर्ने कि तल खेतमा हुनुहुन्छ कि भनेर आउँछु ल।
खेत कता खेत?
यता तल, तल।
ए, तल हो।
5-10 मिनट लाग्छ होला।
जानु नि त, नत्र हामी यहाँ तलतिरपट्टि सुँगुर हेर्छौँ न एउटा बाबा, यहीँ तल्लोपट्टि त्यो के भाइ पो दाइ, कार्की भाइ होइन? कार्की भाइ। अँ, हेर्दै गर्छौँ ल बा। ल, यहाँको चाहिँ अलिक सानो सानो मसिनो मसिनो रहेछ। यो चाहिँ ठुलो हो कि पल्लो चाहिँ ठुलो हो? हँ? होइन, सानै हो, ठिक्क ठिक्ककै छ हौ। अहिले यत्रो यत्रो नै काट्नु पनि पर्छ हौ दाइ। मासुको अलिक फ्लो छैन नि त, बिक्री हुँदैन। बरु यत्रो यत्रो सानो सानो चटचटी काट्दाखेरि हुनु चाहिँ हुन्छ। अब दाम काम कति भन्ने हो। खुट्टा मसिनो मसिनो रहेछ। भुँडी त पाल्दैनस् नि होइन बिजु? भुँडी फेरि चाहिँ सङ्गिनी सुई नपाएर चाहिँ बिजोग हुने हो। लगभग अब यो कतिमा माग्नु हौ? 30,000 त भन्छ नै होला त अहिले। अस्ति लगेको त 14,000को भन्दा त सानो छ यो। अब दाइ आएपछि नै मुद्दा मिलाउने भने अब तलतिरपट्टि एकछिन फेरि जानु पर्यो हाँडीको हेर्नु। नानी, यहाँको घरको नानी चाहिँ उसको बुवालाई बोलाउनु लागि तलतिर खेतमा हुनुहुन्छ होला, म बोलाइ ल्याउँछु है दाइ भनेर गएको छ भने हामी पनि तलतिरैपट्टि हो, हाँडी घोप्टे हेर्नुको लागि जानु पर्यो साथीहरू। अब यतापट्टिको हाँडी घोप्टे हेर्नुको लागि चाहिँ अलिकति बाटो पनि गम्भीर गम्भीरै रहेछ होइन, अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ। अब हेरौँ यहाँको हाँडी घोप्टे कस्तो छ। हाम्रो भाइले पनि हेरिदिनु है दाजु, मेरो पनि सुँगुर एउटा बेच्ने छ भन्दै थियो। कत्रो चाहिँ छ त यहाँ भाइको, झिक्नु चाहिँ साह्रै अप्ठ्यारो, गाउँघरमा यस्तै नै हुन्छ। सानो रहेछ यो पनि। त्यस्तो ठुलो त होइन रहेछ नि त भाइ, सानो नै रहेछ हौ दाइ, ठुलो छैन दाइ। अब बहिनी त भाइसँगै सल्लाह गर्नु पर्ने होला, भाइले फेरि अब कति भन्यो, 20-25, 20,000 भन्दा माथि नै भन्छ होला भाइले। ल, अब भाइलाई उतैतिर भेट्नु पर्ने रहेछ दोकानमै। हँ? अब दाजुभाइको गफ हुन्छ।
दाम चाहिँ कति हो?
ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाम्रो भाइको हाँडी घोप्टे अब लुक्स हानेर पनि आइसक्यो होइन। बबाले चाहिँ हाँडी घोप्टे चटक्क परेको, त्यति ठुलो पनि होइन, त्यति सानो पनि होइन। अहिलेको समय अनुसार सोह्र सरादले अब गाँड पुरुष बनाइरहेको छ हामीलाई पनि। यतिको सुँगुर ठिक्क हुन्छ। भाइले चाहिँ दाम चाहिँ कति राखेको छ त लु भन भाइ?
तपाईँले भनिदिनु न हौ।
24,000? आम्मामा, भाइले अरू दुईटा छ?
अरू दुईटा, तिनटा बनाएको, तिनटाको 24,000।
24,000 त अनि धेरै भयो त हौ भाइ हौ।
होइन, मिलाऊँ न त्यसमा अलिक।
कतिमा चाहिँ मिलाऊँ त भन त एकपल्ट। भन न।
म 22 हाल्दै दिन्छु दाइ।
22 हाल्दै दिने? त्योभन्दा मुनि सकिँदैन?
त्योभन्दा सकिँदैन भाइ, ठुलो छ नि त सुँगुर हो दाइ।
10मा हुन्छ हुँदैन भनेर त्यो?
10मा त हुँदैन।
हँ?
हुँदैन।
10मा हो?
10मा होइन, 20मा पनि हुँदैन।
20मा पनि भएन है?
भएन।
भनेपछि भाइसँग मुद्दा मिलेन। त्यो त सानो छ नि त भाइ यार, त्योभन्दा ठुलो सुँगुर त अहिले यहाँ 13,000मा किनेर आएको छु भाइ हौ।
होइन हौ दाइ, म नबेच्ने ठुलो होस् न त्यसो।
अलिक ठुलो बनाएर देऊ नि त ल।
ल ल।
ल, भाइको सुँगुरलाई चाहिँ मैले सिर्फ 10,000 मात्रै दिन सबल भएँ होइन। भाइले चाहिँ अब 22,000 भनौँ। भाइको सुँगुर सानै हो, तर भाइलाई चाहिँ अब ठुलो जस्तो लागेको पनि होला। पहिले तिम्रो लगेको थिएँ नि, त्योभन्दा त कति गुणा सानो छ यो भाइ सुँगुर, बुझ्यौ?
त्यही त, अब यसो अलिक बढोस् न त पहिला।
कति महिना भयो पालेको भनेको थियो?
यो 6 महिना भयो।
अनि 6 महिनामा कहाँ 20-22 हजारको हुन्छ त हौ भाइ? हो, सानै हो सुँगुर तिम्रो। अब अलिक दिन पाल होइन, अलिक दिन पालेपछि अब भन न दाइ लगाइदिनु भन, त्यतिखेर चाहिँ हुन्छ। यो मैले अघि पनि हेरेँ कि तिमीलाई जिस्काइदिएको 10,000 भनेर चाहिँ भाइले अब के भन्छ भनेर मैले भनेको मात्रै हो होइन।
हजुर। अँ। हजुर।
तर यो सुँगुर यत्तिको सानो सुँगुरको चाहिँ न काट्नेलाई फाइदा न बेच्नेलाई फाइदा।
हजुर।
तिमीले पनि पैसा थापे जस्तो हुँदैन होइन, हामीले पनि दिए जस्तो पनि हुँदैन। दाम गर्नु पनि अप्ठ्यारो। बरु अलिक ठुलो भयो भने चाहिँ तिमीले अब 25,000 30,000 भन्दाखेरि पनि ओहो मिल्ने रहेछ भन्ने हुन्छ कि। तर यो त सानो सुँगुर, तर अहिले तिमीले यो बेच्यौ भने पनि, काट्नेलाई बेच्यौ भने पनि धेरै भनेको 12,000 रुपियाँ हो तिम्रो सुँगुरको दाम भाइ, धेरैमा।
त्यो नि बढोस् न त ल, अलिकति बढोस् न त।
हो, त्यही भएर अब तिमीले 3 महिना पाल्यौ भने चाहिँ 24,000 भन्दाखेरि अनि चाहिँ मुद्दा मिल्छ, हो कि होइन बाबै?
म जान्दिनँ
बाबैलाई पनि देखाइदिएर
मलाई थाहा छैन।
हाँडी घोप्टेको मुद्दा थाहा छैन बाबैलाई।
दादा चाहिँ बाटो।
कति वर्ष पुग्नुभयो?
म 90 मात्रै हो।
आम्मामा, 90 वर्ष पुग्दा पनि पुरै जोसी भुज्या दरेम दरेम।
खानु नि त तपाईँ खानु।
मेरो सब दाँत सात भोलाले फाँक भइसकेको छ। दाँत छ तपाईँको अहिलेसम्म पनि? दाँत
गिजाले।
गिजाले चबाउनु हुँदैछ।
ए गिजाले चबाउनु हुँदैछ। कति वर्ष पुग्नु भयो अरे?
90।
90 वर्षको बुढो मान्छे पुरा गाउँ डुलेर छन् नि। कहाँनिर तपाईँको हाउस चाहिँ, घर?
घर यहीँ पर्छ, यहीँ।
ए यहीँ पछाडिपट्टि हो। के थरी तपाईँ?
गिरी हो।
गिरी। आमामामा, ल बाबै ल, एकदम खुसी लाग्यो। यस्तो 90 वर्षको मान्छेले अनि अब यसरी पुरा यो जोसी भुजी हामीले टोक्नु पनि सकिँदैन साथीहरू। हेर्नु त, यो चाहिँ के हो, खुट्टा हो बाबैको?
हजुर।
आमामा, दुई दुईवटा खुट्टा टेकेर हिँड्नुहुन्छ यसरी।
यो दुईवटा घुँडा काट्नुपर्छ भनेर डाक्टरले अनि नकाटेको।
ए काट्नुपर्छ भन्थ्यो?
भन र त छोडेको त अलि।
ए तर तपाईँले नकाट्नु भएको।
अलिक 20 वर्ष त्यो भनेको
डक्टरले भनेको 20 वर्ष।
बस।
हामी त साथीहरू यत्रो वर्षमा त बाँचिँदैन, हामी भनेको 60 पुग्ने बित्तिकै पम्चर हो।
ल अब के के भन्नु हौ।
तपाईँले उहिलेको पानी खानुभएको छ नि त, प्योर अर्ग्यानिकहरू खानुभएको छ होइन। अब हामी त अहिले सबै युरिया घिचेर घिचेर स्विच अफ, छिटै स्विच अफ हो। भत्ता त निकै वर्ष भइसक्यो होला ढुङ्ग्राको। कति आउँछ भत्ता अहिले?
12।
3 महिनाको 12,000 दिन्छ होइन, 3 महिनाको। अब अहिले यो जेन्जीले गर्दाखेरि अब अहिले भत्ता दिने मान्छे पनि भागिसक्यो होइन। अब तर दिन्छ होला होइन, दिनु त।
जे गर्छन् उहाँहरूकै दया। दिए सहायता दिन्छ, नदिए छैन।
समाचारहरू सुन्नुहुन्छ?
सुनेर के गर्नु हौ हजुर?
होइन, सुनेर यसो मनमा सन्तोक त हुन्छ होला नि त।
सुनिन्छ।
अनि देश त अहिले अब छेत्री बाहुनले चलाउनु हुँदैन, छेत्री बाहुनले चलायो भने यो देश कहिले उँभो लाग्दैन भने छेत्री बाहुनै पुरै विरोधमा छ त हौ बाबु। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो अब के जान्ने हजुर।
होइन होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ? छेत्री बाहुन तपाईँहरू जस्तै छेत्री बाहुनले नि अहिले विरोध गरेको छ क्या।
गर्दैछ गर्दैछन्।
हजुर, बाबैले नि। ल बाबै, हामी लाग्यौँ ल। ल भाइ, ल अलिक दिन पाल न सुँगुर, ल अलिक दिन पाल, अनि त्यहाँदेखि चाहिँ बरु लगिदिउँला ल। ल अब यति भन्दै साथीहरू, अब हामी चाहिँ सरस्वती लाटागाडा फ्रेस हाउसतिर गएर 17 सिटी हेलिकप्टर लिएर गटङटङ मुद्दा मिलाएको सुँगुरहरू आज भ्याचकी भ्याच उठाउनु पर्ने छ। पानी पनि पर्ने अवस्था भइसकेको छ, पानी परेको परेको छ। भ्लगहरू के कस्तो आउँछ होइन साथीहरू, यति भन्दै चाहिँ आजको भ्लग पनि यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।